यस्तो हराभरा जङ्गल त्यही हो। निस्केर अब गाडी जाँदैछ। घुम्यो फिर्यो, मनले खुसी चङ्गा भयो। हेलो गाइज, नमस्कार। के छ खबर, सन्चै हुनुहुन्छ? म पनि एकदम ठिकै राम्रै छु। र आज हामी चाहिँ यो आबुधाबी बस स्टेसन, हामी यहाँबाट चाहिँ आज मन्दिर जाँदैछौँ, आबुधाबीको राम मन्दिर। अहिले भर्खरै भर्खरै एक वर्ष भयो ओपनिङ गरेको, हामी त्यहाँ जाँदैछौँ। र यतिखेर हामी यो बस स्टेसनभित्र छौँ। अब आज छुट्टी, अनि आज मेरो साथी, मेरो एकदम पागल साथीको बर्थडे थियो, अनि बर्थडेलाई अलिकति स्पेसल बनाऊ भनेर चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई यो मेरो यात्रामा जोडाउन भन्ने हिसाबले यो भिडियो बनाउँदैछु। अरू त सबै ठिकै छ, सन्चै आरामै छ। त्यही हो, दैनिकी काम, ड्युटी, ड्युटीबाट फर्किने, यस्तै छ परदेशी जिन्दगी। यस्तो समय परिस्थितिका बावजुद पनि हामी चाहिँ खुसी हुनुपर्छ, रमाउनुपर्छ भन्ने हिसाबले यसरी इन्टरटेनमेन्ट गर्दैछौँ। क्या बोला? अनि आज चाहिँ हरेक हप्ताको आइतबार चाहिँ यो आबुधाबी बस स्टेसनबाट राम मन्दिरको लागि चाहिँ गाडी छुट्छ होइन। अनि कहिले 203, कहिले 202, यस्तो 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 नम्बरहरू जाँदो रहेछ। हामीले भर्खरै सोध्यौँ काउन्टरमा आज कति नम्बरको गाडी लागेको छ भनेर। अनि आज 2025 फेब्रुअरी 16 होइन, आज 16 आइतबारको दिन। किन मैले यो डेट भनेको भन्दाखेरि एउटा सम्झना पनि होस् न होइन डेटको भन्ने हिसाबले। आजको दिन चाहिँ यस्तो खालको गाडी लागेको रहेछ, 203 नम्बरको गाडी लागेको रहेछ। हामी जाँदैछौँ। यो बस पार्क राम्रो छ, ठिकै छ। यहाँबाट चाहिँ हजुरहरूले दुबई जानलाई, जताकतै जानलाई गाडीहरू पाउन सक्नुहुन्छ। किधर है वो गाडी, किधर है गाडी, किधर है गाडी, किधर है?
गाड़ी अभी आएगा यार।
अच्छा आएगा। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यस्तो छ। बाँकी बाटोमा के के कुराहरू देखियो भने देखाउला। अहिलेलाई भने बस पार्कको के भिडियो लामो बनाउनु है, गाडी देखाउनु पर्ला भनेर भनेको थिएँ। गाडी चाहिँ भर्खर एउटा गयो, अब आधी आधी घन्टामा जान्छ, फेरि आउँछ होला सायद, पर्खेर बसिरहेको छु। काठमाडौँको डिलक्स सर र काठमाडौँको डिलक्सहरू हेर्नुहोस् है, कस्तो दामी है। गाडी ठ्याक्कै अब बस पार्कबाट बाहिर निस्केर अब गाडी जाँदैछ। अनि गाडीलाई के देखाउनु, त्यो फेरि अनुमति छ छैन अब होइन, त्यही हिसाबले यसो बाहिरको सिनबाट हाम्रो गाडी अब मन्दिरतर्फ लागिरहेको छ। अनि बिच बाटोमा केही त्यस्तो नयाँ खास भयो भने देखाउला, होइन भने चाहिँ बाँकी कुरा मन्दिरमै देखाइन्छ। आजको भिडियो स्पेसल मन्दिर मात्रै हुनेछ। यो मुस्लिम कन्ट्रीमा होइन, हिन्दूको मन्दिर, त्यो पनि अब त्यति ठुलो मन्दिर हुनु एउटा खुसीको कुरो। त्यो मन्दिरको बारेमा धेरै कुराहरू देखाउला भन्ने ठुलो इच्छाले हामी जाँदैछौँ। बाँकी कुरा उतै गएर गरौँला। बिचमा त्यस्तो खास ठाउँ रमाइलो ठाउँ भएसम्म हजुरहरूलाई देखाउने नै छु। बाँकी त मन्दिरमा गएर गरौँला है त। आइपुगियो। यो चाहिँ बस पार्क, ट्याक्क अगाडि मन्दिर देखिरह। मन्दिर यो चाहिँ सब बस पार्क हो। आमा खाली पेर खाली पेर यस्तो छ। अब जाँदैछौँ हामी, बाँकी अब भित्र गएर देखाउँछु। ठ्याक्कै एक घन्टा लाग्दो रहेछ। आइपुगियो। यो चाहिँ बस पार्क, ट्याक्क अगाडि मन्दिर देखिरह। मन्दिर यो चाहिँ सब बस पार्क हो। आमा खाली पेर खाली पेर यस्तो छ। अब जाँदैछौँ हामी, बाँकी अब भित्र गएर देखाउँछु। ठ्याक्कै एक घन्टा लाग्दो रहेछ। फाइनली आइपुगियो। हामी मन्दिरभित्र छौँ। यतिखेर धेरै प्रक्रियाहरू पुरा गर्नु पर्दो रहेछ। बल्ल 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 रेजिस्ट्रेसन गरेर लाइनमा लागेर दुनियाँदार देखाएर के के गरेर बल्ल आइपुगेको छ। यही हो ओपनिङ चाहिँ यसैबाट भइरहेको। जान्छु भित्रको त्यो खास खास ठाउँहरूमा, हेरौँ कस्तो हुन्छ।
लो भाइ वाईफाई।
हामी मन्दिर आइपुगेको अवस्था यस्तो खतरा घाम लागेको छ नि, के कुरा गर्नु अब। मन्दिर जय श्री राम रक्षा गर। यस्तो खतरा रहेछ नि। वाउ। हामी जाँदैछौँ, अगाडि बढिरहेको छौँ। अब माथि कस्तो छ, नयाँ कौतूहल त छ। आइसक्यो मेन दरबारमा।
ठ्याक्कै यहाँदेखि भित्र गइसके पछाडि सबै भगवान्को नामसहित मूर्तिसहित सबै कुरा रहेछ। त्यहाँ सबैलाई दर्शन नमस्ते गर्ने, त्यस पछाडि फेरि त्यहाँबाट सर्लक्क बाहिर निस्किने। अनि यहाँ आइसके पछाडि चाहिँ अब चाहिँ हामी तल बत्ती सत्ती दियो सियो बाल्ने ठाउँ तल छ अरे ग्राउन्ड फ्लोरमा, हामी त्यहाँ जाँदैछौँ। यही नै हो। अब बाँकी मन्दिरको मेन भनेको चाहिँ यही चुचुरो रहेछ। अरू कुरा चाहिँ अब त्यही यो बाहिरको यो रमाइलो दृश्यहरू भयो है। फोटो खिच्यो, भिडियो सिडियो एउटा भिडियो टिकटक बनायो, सानोतिनो बनाइयो। अब हामी यहाँबाट चाहिँ अर्को ठाउँतिर जाँदैछौँ। यही नै हो मेरो देखाउन खोजेको यही नै हो। बाँकी आएर हेर्नुहोस् एकचोटि, मुस्लिम कन्ट्रीमा बसेर पनि यो खालको दर्शन गर्न पाउनु एउटा हकभाग्य हो। मलाई धेरै लामो समयदेखि प्रयास गरिरहेको थिएँ, छुट्टी मिलेको थिएन, केही के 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 बल्ल बल्ल आज समय पाउनु घुम्न छिर्यौँ, खुसी चङ्गा भयो। कतै कतै केही कसैलाई केही भनेको भए, केही बोलेको भए, केही पाप भए पनि एउटा के शरण खोलियो होइन। बाँकी कुरा अब हामी जति घुमे पनि नथाकिने के हो यस्तो यो अचम्म। यस्तो दामी छ नि, कुरै नगर्नुहोस्, जहाँ गयो त्यही राम्रो, जे देख्यो हेरी हेरी लाग्ने। यो चाहिँ बाहिर निस्किने हो।
खाऊनच गेले मला माझी ताई पण.
हामी एकचोटि हामी फेरि एकचोटि एकैछिन माथि गएर फर्किन्छ भन्ने जस्तो बनाइरहेको छ। हामी सेकेन्ड तलामा छौँ। ए देखो ये यसरी मन्दिर घुम्यो फिर्यो सब थोक गर्यो। अब हामी फर्किँदैछौँ। मैले यो मन्दिरबाट नै यसो यो भिडियोलाई इन्डिङ गर्नु पऱ्यो भन्ने हिसाबले म फेरि बोल्दैछु। यस्तो छ मन्दिर। मन्दिर एकचोटि आउनुहोस्, एकचोटि आउनै पर्ने जस्तो देखिन्छ, किनभने हामी हिन्दू धर्ममा अलि आस्था विश्वास राख्ने मान्छे भएको हुनाले र हाम्रो धर्म पनि हिन्दू भएको हुनाले पनि एकदमै मनै प्रसन्न भयो है। धेरै खुसी लाग्यो आज यहाँ आउँदाखेरि। परदेशको ठाउँमा भए पनि, खाडी मुलुकमा भए पनि या मुस्लिम कन्ट्रीमा भए पनि यत्तिको दर्शन गर्न पाइयो, अत्यन्त खुसी छौँ। र आजको स्पेसल दिन भनेको चाहिँ आज मेरो साथीको जन्मदिन छ र उसको लागि पनि धेरै कुरा तयारी गर्नुपर्नेछ रुममा गएर। त्यही भएर अलिकति छोटो मिठो छिटो छिटो खालको भिडियो भयो। त्यसको लागि हामी अलि पूर्ण तयारी रूपमा नभएको देखिन्छ। यस्तै छ यी एकदमै रमाइलो है, जता हेऱ्यो हेरिरहनु लाग्ने, 2-4 घन्टा बितेको पत्तै नहुने त्यस्तो खालको रहेछ ठाउँ चाहिँ। अनि अब बाँकी कुरो चाहिँ फेरि अर्को भिडियोमा गर्नेछौँ। अहिलेलाई भने म चाहिँ यो भिडियो यहीँनिर अन्त गर्नुपर्ने जस्तो देखिरहेको छु। यहाँहरूलाई यो भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद। श्री राम भगवान्ले तपाईँको रक्षा गरून्, सबको कल्याण गरून्, तपाईँको हरेक कामहरू सफल रहून्, तपाईँहरूलाई पनि धेरै धेरै आशिष लागोस्। यति गर्दै हामी बिदा हुन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला। जय श्री राम।